नमस्कार साथीहरू, यदि तपाईहरु वनरक्षक बन्ने सपना देखिरहनु भएको छ र तपाईहरुले वनरक्षक बनिसके पछाडि कस्तो प्रकारको बिदाहरू प्राप्त गर्नुहुनेछ भन्ने विषयमा म तपाईहरुलाई यस भिडियोमा जानकारी गराउन गइरहेको छु। ढिलो नगरिकन भिडियोलाई सुरु गरिहालौँ। अब काम गर्ने समय भनेर भनिएको छ। यसमा भनेको छ कार्यालय समय मङ्सिर, पौष र माघ महिनामा बिहान 10 बजेदेखि अपराह्न 4 बजेसम्म र अरू महिना बिहान 10 बजेदेखि अपराह्न 5 बजेसम्म हुनेछ भनेर भनिएको छ। त्यस्तै कोषको कार्यालय समय प्रत्येक शुक्रबार 10 बजेदेखि अपराह्न 1:30 बजेसम्म हुनेछ भनेर भनिएको छ। त्यस्तै सार्वजनिक बिदाको कुरा गर्ने भने साप्ताहिक बिदा चाहिँ प्रत्येक शनिबार कोषमा बिदा हुनेछ। सालभरिमा पर्ने विभिन्न चाडपर्व मनाउन कोषमा नेपाल राष्ट्र ब्याङ्क सरह बिदा हुनेछ भनेर भनिएको छ। ओके साथीहरू, अब यहाँ बिदाको किसिमको बारेमा यहाँ केही कुराहरू लेखिएको छ। जस्तै बिदा चाहिँ अब कुन कुन प्रकारको बिदाहरू पाउनुहुन्छ तपाईँहरूले यहाँ हल्का भनिएको छ। जस्तै यहाँ बिदाको विषयमा कुरा गर्ने हो भने तपाईँले कोषमा काम गर्ने कर्मचारीले देखाएमा लेखिए बमोजिमका बिदाहरू पाउनेछन् भनेर भनिएको छ। जसमा सार्वजनिक बिदा, भइपरि आउने बिदा, घर बिदा, बिरामी बिदा, सुत्केरी बिदा, विशेष बिदा, क्रिया बिदा, असाधारण बिदा, सुत्केरी स्याहार बिदा र अध्ययन बिदा गरेर जम्मा 1 2 3 4 5 6 7 8 9 10 10 प्रकारको बिदाहरू चाहिँ प्राप्त गर्नुहुनेछ तपाईँहरू यदि वनरक्षक बनिसके पछाडि। र सार्वजनिक बिदाको कुरा गर्ने भने साप्ताहिक बिदा शनिबार चाहिँ अब कुनै पनि सरकारी अफिस खोल्दैन, त्यो दिन बिदा प्राप्त गर्नुहुनेछ। र सालभरिमा पर्ने विभिन्न चाडपर्व मनाउन कोषमा नेपाल राष्ट्र ब्याङ्क सरह बिदा हुनेछ भनेर पनि भनिएको छ। र भइपरि आउने बिदामा कर्मचारीले प्रत्येक साल 12 दिनमा नबढाई भइपरि आउने बिदा पाउन सक्नेछ र यो बिदा आधा दिनको पनि लिन सकिनेछ भनेर भनिएको छ। र बिरामी बिदा बाहेक अरू बिदासँग मिलाएर यो बिदा लिन पाइने छैन। र यो बिदा कार्यकारी प्रमुख वा निजले तोकेको सम्बन्धित अधिकृतबाट स्वीकृत गराएर मात्र लिनुपर्नेछ भनेर भनिएको छ। र यो बिदा लिनको लागि पेश गर्नुपर्ने बिदाको फारम अनुसूची 6 मा दिएको छ र यो बिदामा बसेको कर्मचारीले पुरा तलब भत्ता पाउनेछ भनेर भनिएको छ। जस्तै घर बिदाको कुरा गर्ने भने कर्मचारीले वार्षिक 30 दिनको दरले पाकेको घर बिदा पाउनेछ र कोषको कर्मचारीले आफूले पकाएको घर बिदा चालु वर्षको बाहेक 150 दिनसम्म सञ्चित गरिराख्न सक्नेछ पनि भनेर भनेको छ। जस्तै कुनै कर्मचारीको घर बिदा 60 दिनभन्दा बढी सञ्चित रहेमा निजले त्यसरी बढी सञ्चित गरेको घर बिदाको सट्टा तलब लिन चाहेमा खाइपाई आएको तलब बमोजिमको रकम पाउनेछ भनेर भनिएको छ। एक आर्थिक वर्षमा एक महिनाभन्दा बढी घर बिदाको रकम पाउन सक्ने छैन पनि भनेर भनेको छ। र घर बिदा बस्ने कर्मचारीले घर बिदा बस्नुपर्ने कारण खुलाई अनुसूची 6 बमोजिम बिदाको फारम भरी सम्बन्धित अधिकृतबाट स्वीकृत गराएर मात्र घर बिदा बस्नुपर्नेछ पनि भनेर भनिएको छ। त्यस्तै बिरामी बिदा बाहेक अरू कुनै बिदामा मिलाएर घर बिदा लिन पाइने छैन। र कुनै कर्मचारीलाई कडा रोग लागि चिकित्सकको सल्लाह बमोजिम उपचार तथा आराम गर्नुपर्ने अवस्थामा निजको बिरामी बिदा अपुग भएमा घर बिदाबाट कट्टा हुने गरी बिदा दिन सकिनेछ भनेर भनेको छ। त्यस्तै राजीनामा गरी सेवा छाडेपछि कर्मचारीले आफ्नो सञ्चित भए जति घर बिदा अवधिको निजले सेवाबाट अवकाश पाएको अवस्थामा खाइपाई आएको तलब बमोजिम हुन आउने रकम पाउनेछ पनि भनेको छ। र घर बिदामा बस्ने कर्मचारीले पुरा तलब भत्ता पाउनेछ पनि भनेर भनिएको छ। त्यस्तै बिरामी बिदा कर्मचारीले वार्षिक 12 दिनको दरले बिरामी बिदा पाउनेछ भनेर भनिएको छ। यो बिदा वर्ष भुक्तान नहुँदै पेस्की लिन सकिनेछ र 7 दिनभन्दा बढी बिरामी बिदा लिनुपर्ने अवस्थामा स्वीकृत चिकित्सकको प्रमाणपत्र पेश गर्नुपर्नेछ। तर यस्तो प्रमाणपत्र पेश गर्न साधारणतया सम्भव छैन भन्ने कार्यकारी प्रमुखलाई विश्वास लागेमा निजले प्रमाणपत्र पेश गर्न नपर्ने गरी स्वीकृति दिन सक्नेछ भनेर भनेको छ। त्यस्तै यो बिदा जतिसुकै अवधिसम्म पनि सञ्चित गर्न सकिनेछ र यो बिदामा बस्ने कर्मचारीले आफू बिरामी परेको बेहोरा खुलाई बिदामा बसेको 3 दिनभित्र सम्ममा सम्बन्धित अधिकृतलाई लिखित निवेदन वा अनुसूची 6 मा उल्लेख गरे बमोजिमको फारममा बिदा माग गरी पठाउनु पर्नेछ। घर बिदामा बसेको कर्मचारीले यो बिदा बस्नुपर्ने भएमा आकाशवाणी वा हुलाकद्वारा सूचना पठाउनु पर्नेछ भनेर भनिएको छ। र यो बिदा जुनसुकै बिदासँग पनि जोडी लिन सकिनेछ। सञ्चित भएको बिदा कर्मचारीले कुनै प्रकारले पनि सेवा टुटेपछि वा राजीनामा गरी सेवा छाडेपछि सञ्चित भए जति बिरामी बिदा अवधिको सेवाबाट हटेको अवस्थामा कर्मचारीले खाइपाई आएको तलबको दरले हुन आउने रकम भुक्तानी दिइनेछ पनि भनिएको छ। कडा रोग लागि अस्पताल भर्ना हुनु परेमा र बिरामी पर्ने कर्मचारीको बिरामी बिदा वा घर बिदा कुनै बाँकी नभएमा जम्मा 48 दिनसम्म कर्मचारीले सेवा अवधिभरमा थप बिरामी बिदा पाउन सक्नेछ। उक्त 48 दिनभन्दा पनि बढी बिदाको आवश्यक पर्न आएमा कार्यकारी प्रमुखले बेतलबी बिदा दिन सक्नेछ र बिरामी बिदा बस्ने कर्मचारीले पुरा तलब भत्ता पाउनेछ भनेर भनिएको छ।
सुत्केरी बिदाको कुरा गर्दा कुनै महिला कर्मचारी सुत्केरी भएमा निजको सेवा अवधिभर जम्मा 2 पटकसम्म 60 दिनको दरले सुत्केरी बिदा दिइनेछ पनि भनिएको छ र यो बिदामा बस्ने कर्मचारीले पुरा तलब भत्ता पाउनेछ पनि भनिएको छ। विशेष बिदाको कुरा गर्ने भने घर बिदा बाँकी नभएका कर्मचारीहरूले विशेष कारण देखाएमा देहाय विशेष बिदा पाउन सक्नेछन्। साधारणतः एक पटकमा एक महिनामा नबढाई नोकरीको तमाम अवधिभरमा 12 महिनामा नबढाई। घटीमा 5 वर्षसम्म कोषको नोकरी नगरेमा कुनै पनि कर्मचारीले साधारणतः विशेष बिदा पाउन सक्ने छैन र विशेष बिदामा बस्ने कर्मचारीले यस्तो बिदामा बसुन्जेल आधा तलब मात्र पाउनेछन् भनेर भनिएको छ। क्रिया बिदा पनि प्राप्त हुने रहेछ। क्रिया बिदामा कोषको कुनै कर्मचारीले कुल धर्म अनुसार आफ्नै क्रिया बस्नु परेमा वा त्यस्तो कर्मचारीको बाबुआमा, बाजे बजे, छोराछोरी वा सासू ससुराको मृत्यु भएमा वा पुरुष कर्मचारीको हकमा निजको पत्नीको मृत्यु भएमा 15 दिन क्रिया बिदा पाउनेछ। महिला कर्मचारीको पतिले क्रिया बस्नु परेमा निजलाई पनि त्यति नै दिन क्रिया बिदा दिइनेछ। क्रिया बिदामा बस्दा कोषको कर्मचारीले पुरा तलब पाउनेछ र उपनियमावली 1 बमोजिम बिदा लिने कोषको कर्मचारीले बिदापछि कार्यालयमा हाजिर भएको 15 दिनभित्र मृत व्यक्तिको मृत्यु दर्ताको प्रमाणपत्र तथा मृत व्यक्तिसँगको नाता प्रमाणित पेश गर्नुपर्नेछ। उपनियमावली 3 बमोजिमको अवधिभित्र तोकेको प्रमाणपत्र पेश नगर्ने कोषको कर्मचारीको त्यस्तो बिदाको अवधि निजले पाउने अन्य बिदाबाट कट्टा गरिनेछ पनि भनेर भनिएको छ। जस्तै असाधारण बिदा पनि भनिएको छ, जसमा घर बिदा वा अरू कुनै किसिमको बिदा बाँकी नभएमा कर्मचारीले एक पटकमा एक वर्षमा नबढाई र सारा नोकरीको अवधिमा 3 वर्ष नबढाई असाधारण बिदा पाउन सक्नेछ। यस्तो बिदा बस्ने कर्मचारीले तलब भत्ता पाउने छैन। यो बिदा लिएको अवधिभर सम्बन्धित कर्मचारीको सेवा अवधि गणना हुने छैन पनि भनिएको छ। त्यस्तै प्रसुति स्याहार बिदा, कोषको कुनै पुरुष कर्मचारीको पत्नी सुत्केरी हुने भएमा त्यस्तो कर्मचारीले सुत्केरीको अघि वा पछि गरी 15 दिन प्रसुति स्याहार बिदा लिन पाउनेछ। प्रसुति स्याहार बिदामा बस्ने कर्मचारीले पुरा तलब पाउनेछ। प्रसुति स्याहार बिदा सेवा अवधिमा 2 पटक मात्र दिइनेछ। प्रसुति स्याहार बिदा लिएको कोषको कर्मचारीले बिदा लिएको मितिले 3 महिनाभित्रमा सुत्केरी भएको प्रमाणपत्र कोषमा पेश गर्नुपर्नेछ। उपनियमावली 4 बमोजिमको अवधिभित्र त्यस्तो प्रमाणपत्र पेश नगर्ने कर्मचारीको त्यस्तो बिदाको अवधि निजले पाउने अन्य बिदाबाट कट्टा गरिनेछ पनि भनिएको छ। त्यस्तै प्रसुति स्याहार बिदाको अभिलेख प्रशासन शाखाले अद्यावधिक गरिराख्नुपर्नेछ पनि भनेर भनिएको छ। त्यस्तै अध्ययन बिदा पनि रहेको छ। देहायको अवस्थाहरू पुरा भएमा कुनै अधिक कर्मचारीहरूलाई स्वदेशमा एमफिल र विद्यावारिधि पिएचडी तथा विदेशमा स्नातकोत्तर वा विद्यावारिधि उपाधि हासिल गर्न सम्बन्धित विषयमा बढीमा तोकिएको अवधि वा सेवा अवधिभरमा बढीमा 3 वर्षसम्म ननाग्ने गरी कोषले अध्ययन बिदा दिन सकिनेछ। कोषको सेवालाई उपयोगी र आवश्यक पर्ने विषय भएमा वा कोष वा नेपाल सरकारलाई प्रदान गरिने छात्रवृत्ति भएमा वा कोषको स्वीकृति लिई मान्यता प्राप्त विश्वविद्यालयबाट खुला प्रतियोगिताबाट छानिएको भएमा, कम्तीमा 5 वर्षको कोषको स्थायी सेवा पुरा गरेको भएमा, कोषमा कार्यरत अधिकृत कर्मचारीहरूमध्ये एक आर्थिक वर्षमा न्यूनतम सोही तहको एकजना वा 10% सम्मले को गणनाले हुन जाने सङ्ख्याको कर्मचारीले मात्र अध्ययन बिदा पाउनेछन् र अध्ययन बिदामा बसेको कर्मचारी नफर्केसम्म अर्को व्यक्तिलाई अध्ययन बिदा दिइने छैन। त्यस्तै अध्ययन बिदा स्वीकृत पाएको कर्मचारीलाई मासिक तलब बाहेक अन्य भत्ता सुविधा बिदा दिइने छैन। अन्य बिदाको अवधि निज सेवा अवधिमा गणना गरिनेछ। कोषको पूर्व स्वीकृति लिई निजी प्रयासमा विदेशमा अध्ययन गर्न जाने कर्मचारीलाई बेतलबी बिदा दिन सकिनेछ। त्यसरी बेतलबी बिदामा बस्ने कर्मचारीलाई सो अवधिभर तलब भत्ता तथा सुविधा दिइने छैन र निजको सेवा अवधि गणना गरिने छैन। अध्ययन बिदा स्वीकृति पाउने कर्मचारीलाई कोषले अनुसूची 17 बमोजिमको शर्त सम्बन्धी कबुलियत गराउनेछ र त्यस्तो कबुलियतका शर्तहरू पालना गर्नु सम्बन्धित कर्मचारीको कर्तव्य हुनेछ भनेर भनिएको छ। र बिदा दिने अधिकारी कार्यकारी प्रमुखलाई सबै किसिमको बिदा सञ्चालक समितिको अध्यक्षद्वारा दिइनेछ, तर 3 दिनसम्मको भइपरि आउने बिदा र बिरामी बिदा कार्यकारी प्रमुख आफूले लिन सक्नेछ। अन्य कर्मचारीलाई कार्यकारी प्रमुखले वा निजले अधिकार प्रत्यायोजित गरी तोकिएको व्यक्तिद्वारा दिइनेछ। इलाका छोडी जाँदा बिदामा रहँदा कार्यालय रहेको इलाका छोडी जानु परेमा आफू जानु अघि सो स्थानको पुरा ठेगाना कोषलाई जानकारी दिई इलाका छाड्ने स्वीकृति लिई आफै जानुपर्नेछ। र बिदा बस्दाको अवधिमा परेका सार्वजनिक बिदा आदि कुनै कर्मचारी यस नियम अनुसार बिदामा बस्दा बिदा अवधिभित्र परेको कोषबाट अस्वीकृत कुनै पनि बिदा, चाडपर्व बिदा वा सार्वजनिक बिदा आदि कर्मचारीले लिएको बिदामा गाभिने छैन भनेर भनेको छ। र बिदा भुक्तान नहुँदै हाजिर हुन सकिने कोषको कुनै कर्मचारी यस नियम बमोजिम बिदा लिई बसेकोमा बिदा भुक्तानी नहुँदै कोषमा हाजिर हुन आएमा त्यस्ता कर्मचारीबाट लिखित निवेदन लिई हाजिर गराई काम गराउन सकिनेछ। बिदा नलिई अनुपस्थित हुने कर्मचारीलाई सदाय यस नियम बमोजिम बिदा नलिई कुनै कर्मचारी कोषमा अनुपस्थित हुनु हुँदैन। अनुपस्थित भएमा गयल गरिनेछ। गयल भएको अवधिको तलब भत्ता दिइने छैन। उपयुक्त दफामा उपदफा क बमोजिम लगातार 7 दिन गैर हाजिर हुने कर्मचारीलाई सेवाबाट हटाउन परिच्छेद 13 मा व्यवस्था भएको बमोजिम विभागीय कारबाही सुरु गर्न सकिनेछ। तर निजले मनासिब माफिकको कारण देखाई स्पष्टीकरण पेश गरेमा र बिदा दिने अधिकारीलाई चित्त नबुझेमा निजलाई सेवाबाट हटाइने छैन। बिदा अधिकार होइन, सहुलियत मात्र हो। कुनै पनि कर्मचारीले हकको रूपमा बिदाको दाबी गर्न पाउने छैन। कोषको कामलाई ध्यानमा राखी अधिकार प्राप्त अधिकृतले आफ्नो तजबिजबाट बिदा दिन वा नदिन पनि सक्नेछ। भएपरि आउने बिदा र बिरामी बिदा पेस्की लिन पाइनेछ, तर अन्य बिदा सालाना कमाएपछि मात्र लिन पाइनेछ। आवश्यकता अनुसार कोषको कुनै पनि कर्मचारीलाई ओभरटाइम राखी काम लगाउन सकिनेछ र यसरी काम लगाएमा सो बमोजिम काम गर्नु कुनै कर्मचारीको कर्तव्य हुनेछ भनेर भनिएको छ। त्यस्तै दरखास्त मितिभन्दा अघिको बिदा स्वीकृत हुन सक्ने। देहाय बमोजिमको कुरा बिदा दिने अधिकारीले चित्त बुझेमा मात्र निजले दरखास्तको मितिभन्दा अघिदेखि नै बिदा स्वीकृत गर्न सक्नेछ। बिदा दिने अधिकारीको पूर्व स्वीकृति लिइरहनु सम्भव थिएन भन्ने भएमा पूर्व स्वीकृति लिन निवेदकले सकभर प्रयास गरेको थियो। शाखा कार्यालय कर्मचारी बिदा बस्नुपर्दा कोषको शाखा कार्यालयका शाखा प्रमुखले आफ्नो मातहतमा रहेका कर्मचारीलाई भइपरि आउने बिदा र पाकेको बिदासम्म दिन सक्नेछ। शाखा प्रमुख आफै बिदा बस्नु परेमा बढीमा 3 दिनसम्म भइपरि आउने बिदा वा बिरामी बिदा आफै बस्न सक्नेछ। तर बिदा बसे कार्यालयमा हाजिर भएको दिन यस्ता बिदा बसेको जनाउ प्रधान कार्यालयलाई दिनुपर्नेछ। अन्य बिदाको हकमा प्रधान कार्यालयबाट पूर्व स्वीकृति लिएर मात्र शाखा कार्यालयका प्रमुख लगायत सबै कर्मचारीहरूले बिदा बस्न सक्नेछन्। बिदाको रेकर्ड। यस नियमको अनुसूची 7 मा व्यवस्था भए बमोजिम प्रत्येक कर्मचारीको बिदाको रेकर्ड राखिनेछ। बिदाको रेकर्ड राख्ने विधि तोकिए बमोजिम हुनेछ भनेर भनिएको छ। र आज हामीले विशेष गरेर तपाईँ यदि वन रक्षक बन्दै हुनुहुन्छ र वन रक्षक बनिसकेपछि कस्तो प्रकारको बिदाहरू प्राप्त गर्नुहुनेछ भन्ने विषयमा चर्चा गऱ्यौँ। फेरि हामी अर्को भिडियोमा आउनेछौँ। हस्त नमस्कार।